लिएर अगाडि बढ्ने एफोर्ट लिनुभएको छ र उहाँको यो जेसिसले दिएको लिडरसिप स्किल र जेसिसका साथीहरूले जुन किसिमको उहाँलाई लिडरसिप डेभलपमेन्टमा जुन किसिमको योगदान दिनुभएको छ, नयाँ युवाहरू नयाँ स्पिरिटका साथ पोलिटिकल फ्रन्टमा आउनुभएको छ। मैले पनि एउटा देशको परिवर्तनको लागि, देशको समृद्धिको लागि, सुशासनको लागि, सामाजिक न्यायको लागि, देशमै रोजगारी सृजना गर्ने कामको लागि हामी एउटा पार्टी स्थापना गरेर अगाडि आएका छौँ। उहाँहरूको सबैको साथ सहयोग हाम्रा सम्पूर्ण उम्मेदवारहरूको लागि रहनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र मैले पनि यो जोडिएकै क्षेत्र काठमाडौँ 3, म पनि यहीँ बसेको करिब 20 वर्ष भए र सायद यो पनि 3 नम्बर क्षेत्रै पर्छ। 3 नम्बर क्षेत्रबाट उम्मेदवारी दिएको छु। साथीहरू र उपस्थित सम्पूर्ण भाइ बहिनी सबैमा मेरो नमस्कार। आज व्यस्त समयको बावजुद पनि म यो जेसिसको कार्यक्रममा छोटो समयको लागि आएको छु। यो जेसिसको कार्यक्रमहरूमा मैले धेरै नै उपस्थिति जनाएको छु। विगत लामो समयदेखि मैले झापादेखि बुटोल र काठमाडौँका धेरै ठाउँमा यो जेसिसको कार्यक्रमहरूमा सहभागिता जनाएको छु। जेसिसको कार्यक्रमहरू एकदमै यङ युवा साथीहरूले सञ्चालन गर्ने गरेको देखिन्छ र युवा लिडरसिपलाई स्थापित गर्ने हिसाबले यो जेसिस स्थापना भएको देखिन्छ। जेसिसको वास्तवमा यङ युवा साथीहरूलाई personal development, leadership development, management development, community development लगायतका विषयहरूमा ट्रेनिङहरू गर्ने, ट्रेनिङहरू दिने एउटा स्कुलको रूपमा पनि यो जेसिसलाई लिइएको छ भनेर मैले भर्खरै पनि प्राप्त गरेँ। वास्तवमा यो लिडरसिप डेभलपमेन्ट यङ नेपालका युवा साथीहरूले जुन किसिमको लिडरसिप डेभलपमेन्ट जेसिसले गरिरहेको छ त्यो एकदमै महत्त्वपूर्ण, एकदमै देशको लागि उपयोगी साबित हुनेछ भन्ने मलाई विश्वास छ। तपाईँहरूकै जेसिसको लिडर एउटा निवर्तमान जेसिसको अध्यक्ष, उज्यालो नेपाल पार्टीको 4 नम्बर क्षेत्रको सांसदको उम्मेद्वार, प्रतिनिधि सभाको सांसदको उम्मेद्वार बन्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक हार्दिक शुभकामना एवं बधाई दिन चाहन्छु। उहाँ एकदमै कम्पिटेन्ट उम्मेद्वारको रूपमा यस क्षेत्रमा उपस्थिति जनाउनु भएको छ। म उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँले उज्यालो नेपाल पार्टीलाई नै एउटा नयाँ शक्तिको रूपमा लिएर अगाडि बढ्ने एफोर्ट लिनुभएको छ र उहाँको यो जेसिसले दिएको लिडरसिप स्किल र जेसिसका साथीहरूले जुन किसिमको उहाँलाई लिडरसिप डेभलपमेन्टमा जुन किसिमको योगदान दिनुभएको छ त्यसको पुष्टि उहाँले यो निर्वाचनमा गरेर देखाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। वास्तवमा लिडरसिप डेभलपमेन्ट भनेको पोलिटिकल लिडरसिप सबभन्दा महत्त्वपूर्ण पक्ष हो। देशको परिवर्तनको लागि, देशको समृद्धिको लागि, सुशासनको लागि पोलिटिकल लिडरसिप नै सबभन्दा महत्त्वपूर्ण पक्ष हो। पोलिटिकल लिडरसिप जबसम्म सही हुँदैन, शुद्ध हुँदैन, देशको विकास, समृद्धि र सुशासनमा परिवर्तन ल्याउन सकिँदैन। त्यो भएको हुनाले अहिले नयाँ युवाहरू नयाँ स्पिरिटका साथ पोलिटिकल फ्रन्टमा आउनुभएको छ। मैले पनि एउटा देशको परिवर्तनको लागि, देशको समृद्धिको लागि, सुशासनको लागि, सामाजिक न्यायको लागि, देशमै रोजगारी सृजना गर्ने कामको लागि हामी एउटा पार्टी स्थापना गरेर अगाडि आएका छौँ, उज्यालो नेपाल पार्टी। उज्यालो नेपाल पार्टीले यो देशलाई परिवर्तन गर्नेछ। यो देशको परिवर्तनको लागि उज्यालो नेपाल पार्टी एउटा सशक्त भूमिका निभाएर अगाडि बढ्नेछ भनेर यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। छोटो समयमा हामीले उज्यालो नेपाल पार्टी स्थापना गरेर करिब 121वटा स्थानमा, 165 स्थानमध्ये 121वटा स्थानमा हामीले उम्मेदवारी दर्ता गर्न सफल भएका छौँ। धेरै ठाउँमा हाम्रो उम्मेदवारहरूले जित्नेछन् र काठमाडौँ उपत्यकाभित्र करिब 15 ठाउँमा हामीले सबै ठाउँमा उम्मेदवारी दर्ता गरेका छौँ र काठमाडौँको धेरै ठाउँमा हामी जित्नेछौँ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। यहाँहरूको सबैको साथ सहयोग हाम्रा सम्पूर्ण उम्मेदवारहरूको लागि रहनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र मैले पनि यो जोडिएकै क्षेत्र काठमाडौँ 3, म पनि यहीँ बसेको करिब 20 वर्ष भए र सायद यो पनि 3 नम्बर क्षेत्रै पर्छ। 3 नम्बर क्षेत्रबाट उम्मेदवारी दिएको छु। यहाँहरूको पूर्ण सहयोगको लागि, साथ सहयोगको लागि म अनुरोध गर्दछु। हामी प्राविधिक रूपले समानुपातिकको लागि बाँसुरी चिन्ह लिन बाध्य भएका छौँ। बाँसुरी चिन्हमा समानुपातिक उम्मेदवारको लागि भोट मतदान गरिदिनुहोला र प्रत्यक्षमा चिम चिन्हमा मतदान गरेर अत्यधिक मतले हाम्रा सबै उम्मेदवारहरूलाई जिताएर पठाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। म अन्त्यमा हाम्रो देशभरिको उज्यालो नेपाल पार्टीको चिम चिन्हमा मतदान गरेर नेपालको समृद्धिको लागि यहाँले योगदान गर्नुहुनेछ भन्ने म अनुरोध गर्दछु, विश्वास गर्दछु। हामीले केही डेलिभरी गरेका छौँ। लोड सेडिङ अन्त्यदेखि लिएर विगत लामो समयसम्ममा इनर्जी सेक्टरमा केही डेलिभरी दिएका छौँ, केही न केही काम गरेका छौँ। हामी कुराले भन्दा पनि, भाषणले भन्दा पनि डेलिभरी दिएर जनतालाई सेवा गरेर स्थापित हुनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ। हामीले धेरै कामहरू केही सेक्टरमा, सीमित सेक्टरमा काम गर्न सफल भयौँ। अब समग्र क्षेत्रमा उज्यालो, सम्पूर्ण नेपाली जनताको अनुहारमा उज्यालो ल्याउनको लागि तपाईँहरूले एकचोटि सम्पूर्ण नेपाली जनताले उज्यालो नेपाल पार्टी र कुलमान घिसिङले लिड गरेको उज्यालो नेपाल पार्टीलाई विश्वास गरेर मतदान गर्नुहोला। हामी त्यो विश्वासलाई कहिले पनि टुट्न दिने छैनौँ। यो विश्वास तपाईँहरूले दिनुभएको विश्वासले देशको समृद्धिमा ठुलो योगदान पुग्नेछ भन्ने पनि म आफ्नो भनाइ राख्दछु। र उज्यालो नेपाल पार्टीको चिम चिन्ह सधैँ बलिरहनेछ, यो निरन्तर बलिरहनेछ र कहिले पनि निभ्ने छैन भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाउनु भएकोमा म यहाँलाई।
कुरा हुन्छ।